हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यज्यूहरू, हाम्रो धरान वार्ड नम्बर 4 का पूर्व अध्यक्ष हाम्रो धनबहादुर राईज्यू, हाम्रो ज्येष्ठ नागरिक दाजु अनि यहाँ बहिनीहरू, आमा, सम्पूर्ण मिडियाकर्मीहरू, सबै श्रमदाता दाजुभाइ दिदीबहिनीहरूमा हामी निर्माण समितिको हाम्रो खगेन लिम्बू भाइ र म देव रुम्दाली राईको बिहानीको शुभ बिहानीको न्यानो अभिवादन, नमस्कार, दर्शन।
पत्रकार अगाडि गई
र अहिले हाम्रो दाजुहरू बहिनीहरू सहयोग लिएर आउनु भएको छ। उहाँहरूको चाहिँ नाम चाहिँ म सरसरी भन्न चाहन्छु। उहाँहरू हुनुहुन्छ शान्ति प्लस गोविन्द गुरुङ, धरान 18 बुद्ध चोक। उहाँहरूले चाहिँ 50,005 रुपियाँ लिएर यहाँ सहयोग गर्न आएको छ। उहाँहरूको लागि चाहिँ हामी सबैको तर्फबाट सलोटसहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मेरोबाट यति छ। अब पैसा चाहिँ तपाईँहरूले उता हाम्रो खगेनजीले दिनु होला, म यो तपाईँहरूलाई भरपाई दिन्छु भाउ।
ल हस्तान्तरण यतातिर हेर्नुहोस् है। ल
हजुर, लो बहिनी, यो तपाईँहरूले यो प्रमाण है, तपाईँहरूले दिएको।
ल हस् रसिद।
र तपाईँहरूको पनि है सम्पूर्णको टिमवर्क यति राम्रो छ, हामी सबैजना खुसी छौँ होइन।
ल हजुर,
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धरानलाई एउटा उदाहरणीय तपाईँहरूको एउटा टिमवर्कले एउटा सुन्दर सन्देश दिएछ, जे हुँदैछ राम्रो हुँदैछ होइन। तपाईँहरूको यस्तै साथ सहयोग हाम्रो हर्क साम्पाङज्यूलाई मिलिरहोस्। हामी सबैले अहिलेसम्म जे जति भयो आउने दिनहरू पनि त्यति सुन्दर होस्, हामी यही सपना देखाउँ, प्लस हामी यस कामना पनि गरौँ होइन, राम्रो होस् हाम्रो देशलाई विकासको यात्रामा यसरी नै लैजाँदै जाओस् भन्ने चाहिँ मेरो कामना छ। म हिजो मात्रै काठमाडौँबाट आएको, म बाबा र छ्यामासँग होइन यहाँ दार्चुलाको लागि यसो अलिकति सहयोग गर्ने इच्छाले आएको है। धरानवासीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, हामी खुसी छौँ।
यहाँ मामा बोल्नुहुन्छ के?
अब
माइक लगाउनु।
बाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभनेदेखि हामी सब संस्कृति भन्ने एकदम इम्पोर्टेन्ट जरुरी छ हजुर। म किनभने म ब्रिटिस आर्मीको मान्छे हो। मुनि यस्तै अब
ए त्यो हजुर कहाँ हुनुहुन्छ?
खास गरी अब नेपालमा राजनीतिको साह्रै उथल पुथल भयो।
कहिले आउनुहुन्छ?
अहिले हर्केले एकदम राम्रो गर्नुभएको छ। म त्यसमा एकदम 100% ह्याप्पी छु म। किनभनेदेखि अहिले दार्चुलाको निर्माणको लागि हामीले पहिलादेखि नै यो फेसबुकमा देखिरहेको कति घटनाहरू, त्यो घटनाहरूलाई हेर्दा आफू नै कति दुःख लाग्छ हजुर हो। त्यसैले मैले नि यहाँ विमल पुस्तकालय निर्माण गरेर अब हर्कजीहरू नै कति अब हप्तैपछि बैठक बस्नुहुन्थ्यो। मेरो लाइब्रेरी छ, देशको लागि पनि यसो सेवैको भावनामा छु, अझै बगिरहेको छु। त्यसैले अझै बगिरहोस्। अब उमेरले पनि अब धेरै डाँडा काटिसकेको छ हजुर, 82-83 वर्ष लागिसक्यो हो कि। त्यसैले अझै म श्रम संस्कृति पार्टीको समर्थनमै छु भन्ने चाहिँ आशा गरेको छु। धन्यवाद हजुर मिडिया कर्मीहरूलाई।
अब तपाईँ पनि अलिकति बोल्नुहोस् न, अलिकति तपाईँ पनि बोल्नुहोस्। माइक यता सारिदिन्छु।
उहाँ त कहाँ अनि पूर्व जनप्रतिनिधि
हो, जनप्रतिनिधि एकदम।
वार्ड नम्बर 4 को उहाँ त धरानको एकदमै।
यहाँलाई धन्यवाद छ। हाम्रो यता चेलीहरू, यता बुवा हुनुहुन्छ, धरान 18 निवासी हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ पैसा पुर्याउनको लागि काठमाडौँबाट यहाँसम्म आइदिनु भएको छ। हामी भाग्यमानी छौँ। पैसा दिनुहुन्छ, श्रम गर्नुहुन्छ, पैसा दिनुहुन्छ, भोट हाल्नुहुन्छ, पैसा दिनुहुन्छ, सम्मान गर्नुहुन्छ। यो यस्तो माहौल भएको छ। यस्तो माहौल चाहिँ हामी धरानेले अत्यन्तै धेरै पाएका छौँ। र यो नासोलाई हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुर्याउनु पर्छ भन्ने हेतुले उहाँले जुन खालको सामाजिक सञ्जालबाट एक खालको दार्चुलाको तुइन विस्थापन गर्ने कुरामा उहाँले आह्वान गर्नुभयो, त्यो आह्वानलाई देश विदेशमा रहनुहुने मनकारी व्यक्तित्वहरू आफ्नो घाँस काटेर आफ्नो खाँचो र आवश्यकतालाई थाँती राखेर हामीलाई के अरे जोसमा होस्टेमा हैँसे गर्न यहाँहरूले जुन खालको अतुलनीय सहयोग, आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग, शारीरिक रूपमा सहयोग गरिरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद र नमन गर्न चाहन्छु यहाँहरूलाई। यहाँहरूको यस्तो मन चाहिँ सारा नेपालीहरूसँग भइराखोस्। देश विदेशमा रहनुहुने राष्ट्रप्रेमी के अरे आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति अपिल पनि गर्न चाहन्छु। यहाँहरूले जुन खालको माया दिनुभएको छ, जुन खालको के अरे सपोर्ट गर्नुभएको छ, त्यो चाहिँ हामीले भुल्ने छैनौँ। त्यो दार्चुला जस्तो ठाउँमा होइन, यहाँहरूले चाहिँ यहाँबाट पैसा पठाएर त्यहाँ बन्दैछ, त्यहाँको जनताहरू अत्यन्तै हर्षित र अत्यन्तै खुसी, खुसीको सीमा नै छैन। मैले देख्छु, उहाँहरू बोलेको सुन्छु, देख्छु, हेर्छु। म आफू पुगेको छुइनँ, भोलि म एक दिन पुग्छु होला। तर त्यहाँको जनताले खुसीको सास फेर्नु भनेको, खुसी हुनु भनेको, रमाउनु भनेको धराने जनता रमाउनु अथवा संसदीय पार्टीको मान्छे रमाउनु अथवा चाहिँ हामी श्रमदाताहरू रमाउनु भन्ने जस्तो लाग्छ मलाई। र त्यहाँ दिइएको सम्मानहरू, त्यहाँ गरिएको ओढाइएका सम्मानहरू, ती सबै हामी श्रमदाताहरूले प्राप्त गरेका छौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा दोसल्लाहरू ओढाइएको छ, त्यहाँ चाहिँ हाम्रो गुणगान गाइएको छ। त्यो चाहिँ कहाँबाट सम्भव छ भन्दाखेरि हाम्रो संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङ राईज्यूको नेतृत्वमा, उहाँको आह्वानमा, उहाँले गरेको कुराले गर्दा हामी सबैजना सम्मानित भएको छौँ। र त्यो सम्मान पाउने माध्यम देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीहरूले हेर्ने, महसुस गर्ने अनि आफूलाई गौरवान्वित ठान्ने माध्यम चाहिँ तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले गर्दा गरिदिनु भएको छ। तपाईँहरू ताली र गाली दुइटैको खाएर पाएर होइन, तपाईँहरूलाई कतिपय संज्ञाहरू कस्तो नराम्रो संज्ञाहरू पनि दिन्छ, त्यही पनि त्यस्तो बावजुद पनि तपाईँहरूले त्यहाँको जस्ताको तस्तै त्यहाँको भनाइ, त्यहाँको गराइ, त्यहाँको सुनाइ कुरालाई चाहिँ नेपालभरि छरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष यहाँहरूले पुर्याइदिनु भएको छ। पत्रकार मित्रहरूलाई पनि अत्यन्त धेरै सल्युट छ। कतिपय पत्रकार साथीहरू अहिले उता दार्चुलामै हुनुहुन्छ, कति यहाँ हुनुहुन्छ, कति फलामे पुलमा हुनुहुन्छ, कति धरानको अनेक श्रममा हुनुहुन्छ। यहाँहरूले जसरी पस्किरहनु भएको छ, यो सधैँभरि पस्किनुपर्छ, सधैँभरि चाहिँ त्यो समाचारहरू आइरहनुपर्छ। र जसले गर्दा यस्ता मनकारी व्यक्तित्वहरू हाम्रो अगाडि काठमाडौँबाट भाडा तिरेर होइन, पोखराबाट चाहिँ भाडा तिरेर यहाँ आएर हरेक ठाउँबाट आएर जोइन भएर हामीलाई श्रममा सहयोग पुर्याइरहनु भएको छ। त्यसको लागि सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ र म यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद चाहेँ। यति नै मेरो भनाइ।
सर, 4 नम्बर पुलको तपाईँले नेतृत्व गर्दै हुनुहुन्छ होइन, त्यो बारे पनि भनिदिनुहोस् न, किनभने एकैचोटि दुईवटा, एउटा दार्चुलामा पुल बन्दैछ, एउटा 4 नम्बरमा बन्दैछ होइन, तपाईँको नेतृत्वमा बन्दैछ।
धन्यवाद। हजुर हजुर। अब यो चाहिँ दुइटै पुल भएकोले पनि एउटा कुरा चाहिँ, एउटा चाहिँ धरानमै बन्दै गरेको त्यो कुनामा 14 र 4, 14 र 13 जोड्ने एउटा पुल बन्दैछ। त्यो चाहिँ 8 वर्ष अगाडिदेखि लथालिङ्ग थियो, त्यहाँ चाहिँ पूर्णता पाएको थिएन। धराने जनताले खाइ नखाइ तिरेको कर त तपाईँको चाहिँ निर्ब्याजी रूपमा लडिरहेको थियो, लथालिङ्ग लडिरहेको थियो। 6वटा मेयर परिवर्तन भयो भने त्यसले पूर्णता पाएको थिएन। अनि मैले यो बिचमा तपाईँहरूले सामाजिक सञ्जालमा देख्नै भएको छ, पार्टीबाट अथवा पदबाट मैले राजीनामा दिइसकेपछि म अलिकति फ्री भएँ। त्यो फ्री टाइमलाई सदुपयोग गरौँ भनेर त्यो दार्चुला के अरे त्यो काठको के अरे फलामे पुललाई पनि पूर्णता दिनुपर्छ भनेर हामीले श्रम सुरु गरेका छौँ। श्रम पनि आउँदैछ, आर्थिक सहयोग पनि आउँदैछ, भौतिक रूपमा के अरे तपाईँहरू उपस्थित भएर सहयोग गरिरहनु छ। पत्रकारहरू त्यो ठाउँमा त्यो बगरमा गाडी त्यस्तो अप्ठ्यारो ठाउँमा पुरा पुगेर पनि तपाईँहरूले दैनिक रिपोर्ट गरिदिइरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद। र मलाई के चाहिँ संजोग राम्रो लाग्यो भने दार्चुलाको झोलुङ्गे पुलको सेम्पेती फलामे पुलमा पनि आइराखेको छ। म त्यसमा भाग्यमानी सम्झिन्छु आफूलाई। र अब पश्चिमको एउटा झोलुङ्गे पुल र पूर्वको फलामे पुल एकैचोटि बन्ने अवसर मिलेकोमा हाम्रो माननीय हर्क साम्पाङज्यूलाई अत्यन्त धन्यवाद पनि भन्न चाहन्छु। उहाँले यदि यस्तो खालको मान्छेको कन्सेप्टलाई, धारणालाई परिवर्तन गरेर नगरेको भए हामी त्यो पुल बनाउनु भनेको के अरे कहिल्यै नचढ्ने हिमाल नचढ्ने सगरमाथा चढ्नु जस्तै हुन्थ्यो। पृथ्वी भक्कै पल्टे पनि केही हुनेवाला थिएन। हामीलाई पढाउनु हुने अङ्ग्रेजी पढाउनु हुने सरले 10, 9, 10 मा भन्नुहुन्थ्यो, हाम्रो त्यो केही कुरा ग्रामर पनि नआउने, Question tag passive voice active voice पनि केही पनि नआउने भइसकेपछि तिमीहरू 10मा पुगेर यति पनि नजानेपछि तिमीहरू भक्कै पृथ्वी पल्टे पनि तिमीहरू पास हुँदैनौ भनेर भन्नुहुन्थ्यो। त्यस्तै खालको जस्तो लाग्छ मलाई। तर आज मेयर साहबले जुन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोड्नको लागि श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनको लागि जुन खालको उहाँले दार्चुला समेतको पुलको तुइन विस्थापन गर्नेलाई एउटा भिजन लिएर अगाडि बढ्नुभयो, त्यसको सेम्पेती हामी धरान 13 र 14, 4, 13, 14 र 4लाई जोड्ने फलामे पुलमा पनि हामीले गरिरहेको छौँ। त्यसमा तपाईँहरूको अतुलनीय सहयोग छ, त्यसको लागि अत्यन्तै धन्यवाद भन्न पनि चाहन्छु। यहाँहरू त्यस्तो समय मिल्छ, तपाईँहरूलाई त्यस्तो खाल लाग्छ केही मैले पनि सहयोग गर्नुपर्छ भन्ने जस्तो लाग्छ भने तपाईँहरूले पनि आर्थिक सहयोग गर्न सक्नुहुन्छ। यति भन्न चाहेँ। धन्यवाद।
हस्, thank you so much.
Thank you very much.
Thank you so much.
म त धेरै बोलिहालेँ।